घोषणा गर, घोषणा गर।
गोविन्द गौतमलाई शहीद घोषणा गर।
घोषणा गर, घोषणा गर।
गोविन्द गौतमलाई शहीद घोषणा गर।
घोषणा गर, घोषणा गर।
भारतीय हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
भारतीय हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
भारतीय एजेन्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भारतीय एजेन्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भारतीय हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
भारतीय हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
गोविन्द गौतमलाई शहीद घोषणा गर।
घोषणा गर, घोषणा गर।
घोषणा गर।
घोषणा गर।
भारतीय एजेन्ट सरकार मुर्दाबाद।
मुर्दाबाद।
भारतीय एजेन्ट सरकार मुर्दाबाद। भारतीय एजेन्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गोविन्द गौतमलाई शहीद घोषणा गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद,
जिन्दाबाद।
जिन्दाबाद।
हस्तक्षेप बन्द गर।
बन्द गर,
भारतीय हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
भारतीय एजेन्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भारतीय एजेन्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भारतीय एजेन्ट सरकार मुर्दाबाद।
होइन होइन, मैले कार्यक्रम त खिचेको छु नि, कार्यक्रम त खिच्न पाइन्न।
तपाईँ अगाडि आउनुहोस् त।
बन्द गर, बन्द गर।
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय हस्तक्षेप मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन हत्या गर।
मुर्दाबाद, मुर्दाबाद।
गर्नै पाउँदैन नि।
बन्द गर, बन्द गर।
मुर्दाबाद।
मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद।
भारतीय विस्तारवाद बस्नु बस्नु।
नारी दमन अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
नारी दमन अन्त्य गर।
रिहा गर, रिहा।
भारतीय दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय दलाल सरकार मुर्दाबाद।
मुर्दाबाद।
अब यता यता। भारतीय ज्यादतीको विरुद्धमा हामी आज अखिल नेपाल युवक सङ्घ र अनेला सोभियत छैठौँ लगायतको सङ्गठनले आज शान्तिपूर्ण सरकारले धरपकड गरेको छ। हाम्रो अखिल छैठौँका केन्द्रीय सल्लाहकार अनिल किशोर घिमिरे, अखिल नेपाल जनजाति सम्मेलनका महासचिव रामबहादुर बुढा लगायतका साथीहरूलाई गिरफ्तार गरेको छ। हामी भन्न चाहन्छौँ यो सरकारलाई, हामी अहिले पनि भारतीय विस्तारवादको लागि लड्नको लागि कफन बाँधेर यो आन्दोलन प्रहरी दाजुभाइलाई पनि भन्न चाहन्छु, यो शान्तिपूर्ण आन्दोलन सब तपाईँहरूले यो देशभक्ति छोरालाई थुनेर यो जनशान्तिपूर्ण आन्दोलन, राष्ट्रभक्ति आन्दोलनलाई कमजोर नबनाउनु। तपाईँहरूसँग पनि देशभक्ति भावना छ भने देशभक्ति छोरालाई छोड्नुहोस्। हामी यहाँको भारतीय विस्तारवादका चम्चाहरूसँग, दलालहरूसँग, भारतीय विस्तारवादका एजेन्टहरूसँग होइन। त्यसैले यो आन्दोलन सम्पूर्ण राष्ट्रप्रेमी, देशप्रेमी जनसमुदायहरूका आन्दोलन हो। हामी के भन्न चाहन्छौँ भने भारतले अन्तर्राष्ट्रिय कानुन विरुद्ध जसरी नेपाली भूमिमा आएर नेपाली जनताको हत्या गर्यो, यो हत्याको जुन छानबिन गरेर दोषीमाथि कारवाही गर्नुको सट्टा यहाँ शान्तिपूर्ण आन्दोलन गरेको मान्छेलाई धरपकड गरिएको छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी सयौँ सयौँ मान्छेहरू हामी यो आन्दोलनलाई अझ अगाडि बढाउन तयार छौँ। त्यसैले हामी सम्पूर्ण यो आन्दोलनकारीको तर्फबाट हामी तुरन्त यो सरकारलाई के भन्न चाहन्छौँ भने शान्तिपूर्ण आन्दोलन गरिएको माथि ज्यादती नगर्नुहोस्। तपाईँहरूसँग हतियार छ, त्यो हतियार के को लागि? नेपाली जनताको कर पसिनाबाट किनेको हतियार। तपाईँहरूको हतियार हिजो कञ्चनपुरमा भारतीय एसएसबीले चलाउँदा तपाईँहरूको हतियार कहाँ थियो? चाहन्छौँ, एउटा नेपाली छोराको हैसियतले तपाईँहरूले सोध्नुहोस्, एउटा नेपाली छोराको हैसियतले सोध्नु भएन भने तपाईँहरू पनि यो सरकारकै पछि लागेर जानुहुन्छ भने तपाईँहरूलाई पनि नेपाली जनताले विदाई गर्ने दिन छिट्टै आउनेछ। त्यसैले म हाम्रो आन्दोलनकारीको तर्फबाट अझै पनि भन्न चाहन्छु, हामी शान्तिपूर्ण प्रकारको आन्दोलनमा छौँ। हामी भन्न चाहन्छौँ, भारतले अन्तर्राष्ट्रिय एउटा नियम विरुद्ध नेपाली भूमिमा बनेको कलभर्टलाई, एउटा कलभर्टको विषयलाई लिएर जसरी नेपालीमाथि हस्तक्षेप गर्यो, स्वयं यो देशको सुरक्षाकर्मीमाथि हातपात गर्यो, त्यही विषयलाई हामी उठाइरहेका छौँ।